हिँडेर आएका होइन, यतैको मान्छे चाहिँ डुलेका होला।
बाटामा सामान तामाल बोकेर पुरै चाहिँ नि
सामान पुगेको
उ यहाँ रहेछ त मोटरसाइकलको बाटो पनि हो।
त्यताबाट देखिन्छ त, किन उठ्यो उठ्यो?
मोटरको
त्यही भएर अनि मोटरसाइकलमा त्यताबाट आउँछ
रहेछ त है। तर त्यो बाटो आउनु पर्ने रहेछ कि मोटरसाइकल आएपछि त्यो बाटो घुम्ने घुम्ने।
खोइ मान्छे
ऊ त्यहाँ बसिरहेछन् पानी खाँदै।
मोटरसाइकल लिएर आयो भनेर चाहिँ माथि
ए
अवरोध चाहिँ अवरोध छ।
ती मान्छे यतैको होलान् क्या, काम गर्नेहरू त्यहाँ आएर बसेका होला।
लुगा सुगा लाएर ब्याग स्याग बोकेर चाहिँ नि काम गरेर बस्छ।
तेरो यहाँ 800 तिर्ने दुईजना 1600ले त खाइपी मजाले लडी बढी गर्दै जान्छ मान्छे। यो चाहिँ अब के यो चाहिँ उयो के चढ्नु यो
अहिले आउँदा चाहिँ हिँडेर आउन त, अब एक करोडको टिकट काट्नु पर्दैन थियो त, हिँडेर आउँदा हुन्छ नि
राति
बिनाजु, त्यसो भए मलाई एरोप्लेनमा चढाउनु।
त
केमा चढाउनु?
होइन? एक करोड टिकट काटेर हिँड्दै आएको भए भइहाल्थ्यो।
हजुर,
बाइक र गाडी मजाले आउँदो रहेछ नि।
अब एउटा कार किनौँ कि, अनि त्यसपछि
आउँदो रहेछ,
खै कताबाट आउँदो रहेछ
कारमा आउने क्या।
ऊ यहाँ बाटो छ
बाइक र गाडी चाहिँ? ए यहाँ रहेछ बाटो, ए बाटो बनाएको भनेको यही रहेछ, गाडीबाट
बाटो छ।
बुढोको बाटो रहेछ नि त यहाँनिर।
जाने।
तर यो बाटो धेरै घुम्दो रहेछ, उता देखाउँदै मर्ने रहेछ।
गाडीबाट,
यो ठाउँमा त अनि खर्सुक सर्सुक जुम्मै पाउँदो रहेछ नि त हाम्रोतिर।
गाडीबाट आउने बाटो पनि बनाएको भनेको यही रहेछ।
कस्तो
अनि किन त्यो ब्याग चाहिँ ट्याक्सी लिएर आयो हुँदैन?
यहीबाट हामी घर गएको होइन अस्ति?
आमामामा,
नगरेको के हो के हो?
यही घुमाउरो बाटोबाट हामी घर गएको होइन?
यो त धेरै हाइट लेख रहेछ नि त यो त, त्यही भएर पो हिउँ पर्दो रहेछ त।
अब धेरै हाइट हो नि आमामा, सानो हाइट हो त यो।
यो खर्सुकै खर्सुक छ है।
के हो खर्सु भनेको?
यो तलको झारहरू।
हाम्रोतिर यो जुम्मै चाहिँ नि यो बस्तीको खान्छ।
ल उत्रिन तयारी अब।
खर्सु भनेको।
ए ओर्ल्यो ओर्ल्यो ओर्ल्यो, ए ओर्ल्यो ओर्ल्यो ओर्ल्यो, ए चाक ठोके जस्तो पो हुन्छ।
ओर्लिन।